ल अब त्यसो भने यो मैले तिमीहरूलाई किन गराएको त अब नयाँ च्याप्टरमा फेरि भन्ने कुरा छ हैन। प्योर बेन्डिङ भने के हो त? त्यस्तो बेन्डिङ जुनमा बिम चाहिँ केमा मात्र सब्जेक्ट हुनु पर्यो, मोमेन्टमा मात्र है। बिमभरि हरेक पोइन्टमा मोमेन्ट हुन पायो तर त्यो ठाउँमा सियर फोर्स कति हुनुपर्छ? जिरो। त्यस्तो केसमा हामी त्यो बेन्डिङलाई हामी के भन्छौँ? प्योर बेन्डिङ भन्छौँ है। सिम्पल बेन्डिङ अथवा प्योर बेन्डिङ भनेको त्यो केस हो जुन केसमा बिम चाहिँ मोमेन्टमा सब्जेक्ट हुन्छ, मोमेन्ट हरेक ठाउँमा मोमेन्ट हुन पाउँछ तर सियर फोर्स के हुनुपर्छ? जिरो। सियर फोर्स जिरो छ भने मोमेन्ट अटोमेटिकल्ली के हुन्छ त? कन्स्ट्यान्ट हुन्छ है। किनभने सियर फोर्स भनेको मोमेन्टको डेरिभेटिभ हो हैन, र यो कन्स्ट्यान्ट भएपछि बल्ल यसको डेरिभेटिभ गर्दा के आउँछ यहाँ? जिरो आउँछ। ठिक छ। एउटा अर्को इक्जाम्पल गरौँ ल। अब यहाँ हेर, यहाँ फेरि मैले यो क्वेसन किन दिएको तिमीहरूलाई? प्योर बेन्डिङ चाहिँ बिमभरि हुनुपर्छ भन्ने छैन क्या। कुनै कुनै बेला के हुन्छ, बिमको यति मात्र पोर्सन, यहाँ के छ? सियर फोर्स जिरो छ हैन, र यहाँ मोमेन्ट के छ? बेन्डिङ मोमेन्ट कन्स्ट्यान्ट छ। सो बिमको यति भाग मात्र यो केसमा हामी के भन्छौँ? प्योर बेन्डिङमा छ भन्छौँ है। यहाँ सियर फोर्स छ नि त, त्यही भएर यो प्योर बेन्डिङमा छैन, यो भाग र यो भाग प्योर बेन्डिङमा छैन, तर यति भाग चाहिँ के छ त? Beam is subjected to pure bending भन्छौँ है। यो केसमा पुरै बिमै प्योर बेन्डिङको डेफिनेसन अनुसार चलिरहेछ हैन, यो केसमा चाहिँ यति भाग मात्र। सो यो केसमा हामी के भन्छौँ? बिम भन्दा नि पोर्सन अफ बिम। यो केसमा पुरै बिम हैन, इन्टायर बिम हो। ल अब डेफिनेसन लेखौँ है। यति नोट गर त, अनि म डेफिनेसन लेखाउन थाल्छु त्यसपछि। भ्याइयो? सार्यो? सार्यो भने म मेटिदिन्छु, मेटिदिउँ। हामीले डिराइभ गर्ने चाहिँ बेन्डिङ इक्वेसन हो जुन नेक्स्ट क्लासमा गरिन्छ हैन, तर त्यो बेन्डिङ इक्वेसन डिराइभ गर्नुभन्दा अगाडिको एजुम्सनहरू चाहिँ आज पढ्ने है। अहिले एजुम्सन सुरुमा पाँचवटा पढिसकेका छ, त्यो याद गरौँ, अनि बाँकी चाहिँ थप्ने हो है अहिले। सो अहिले थप्ने काम मात्र गर्छु अनि इन्ड गरिदिन्छु क्लास। बर्नौली इक्वेसन पढ्नुभन्दा अगाडि एजुम्सन थियो नि पहिला, त्यस्तै बेन्डिङ इक्वेसनभन्दा अगाडि नै एजुम्सनहरू टन्नै छन् है। त्यो एजुम्सन चाहिँ सधैँ इक्जाममा छुट्टै क्वेसन सोध्छ, ठिक छ। एजुम्सन मात्र छुट्टै क्वेसन आउँछ है, अनि बेन्डिङ इक्वेसनको डेरिभेसन भनेर छुट्टै क्वेसन आउँछ, छुट्टा छुट्टै क्वेसन। एजुम्सन मात्रै लेख भनेर पनि सोध्छ, 5-6 मार्क्समा सोधिरहेको हुन्छ, टन्नै छ एजुम्सन। ल मेट्दिएँ है त मैले। ल पाँचवटा एजुम्सन तिमीहरूलाई पहिले भनिसकेको छ, ल एक एक गरी भन। एजुम्सन भनेको चाहिँ कस्तो सोलिड भयो भने चाहिँ मैले यो इक्वेसन काम गर्छ भन्ने कुरा हो क्या। के के हुनुपर्छ हाम्रो सोलिडहरू?
Linear,
linear, elastic,
isotropic,
यसको मिनिङहरू मैले धेरैचोटि भनिसकेँ, अब भन्दिनँ है।
isotropic,
isotropic,
homogeneous,
homogeneous,
cylinder small cylinder,
slender,
and small
5 नम्बरमा
small
small displacement भने बाङ्गिँदाखेरि छ नि एकदमै थोरै बाङ्गिनु पर्यो है। योभन्दा बढी एजुम्सन छन्। अब बिम पनि यहाँ के भन्न खोज्छ, बिम के हुनुपर्छ? लिनियर हुनुपर्छ, इलास्टिक हुनुपर्छ, आइसोट्रोपिक, होमोजेनियस, स्लेन्डर हुनुपर्छ, र बाङ्गिँदाखेरि एकदमै कम बाङ्गिनुपर्छ। प्लस यो पाँचवटा चाहिँ सधैँ सुरुमा लेख्नु भनेर भनेको थिएँ होइन। यति मात्र लेख्यो भने नि अरू याद भएन भने नि तिमीहरूको मार्क्स आउँछ है। त्यही भएर सुरुमै पढाएको मैले। यसपछि के हुनुपर्छ त? यो फर्मुला एकुरेट हुनको लागि के के हुनुपर्छ हेर है। अहिलेसम्म हामीले बिम भने के हो थाहा पाइसक्यौँ होइन। वास्तवमा बिम कस्तो हुन्छ, यो बिम हेरेर म बनाउँछु है त फिगर। यस्तो हुन्छ नि होइन। म यस्तो बनाइरहेको छु बिम, यो र योमा के फरक छ त? यो के हो त? यहाँबाट यहाँ कसरी पुगेँ म होइन? छ नि क्वेसन, 2D मा कसरी पुगेँ त? जस्तै यहाँबाट यहाँ जानलाई अब धेरै टेक्निक छ। जस्तै हेर है त, मैले यो छेउको यो बनाएको हो कि, मेरो क्वेसन चाहिँ त्यो हो क्या। यो अलिक परतिरको छ नि, कुन चाहिँ हो त मेरो? यो बिचतिरको हो कि होइन? यो सबैभन्दा पर पनि छ नि एउटा होइन। 2D त 2D, तर यो 3D को एउटा प्लेन त बनाउनु पर्यो नि मैले होइन। कुन प्लेन बनाएको त? जस्तै के भन्यो? Okay, side view, side view नाइ साइड भ्यू होइन है, साइड भ्यू होइन, फ्रन्ट भ्यू, फ्रन्ट भ्यू नाइ, फ्रन्ट भ्यू बटम भ्यू भन्दा पनि एकचोटि, सरी, एकचोटि यहाँ हेर त। मैले के भन्न आँटेको थिएँ बिर्सिहालेँ फेरि। ए जस्तै लोड मैले यहाँ लगाएँ भने होइन, लोड मैले यहाँ लगाएँ भने एउटै हुन्छ त? हुँदैन नि। साइड भ्यू यताउता जुन भ्यू भए पनि होइन, यसले के गरिरहेछ, यसलाई बटारी पनि रहेछ, यसले जस्ट बङ्ग्याउँछ मात्रै होइन। सो हो, अब सोचेर भन है, भनेपछि कुन चाहिँ वाला प्लेन बनाएको त मैले? बिचको, बिचको भन्दा साइडको जुनसुकै प्लेनमा मैले लोड लगाएँ भने के हुन्छ त? यो 3D बिम बटारिन थाल्छ है। ठिक छ, हामी बेन्डिङ पढिरहेछौँ, हामी बटार्नेवाला केही पढाएनौँ अहिलेसम्म। बेन्डिङ यदि चाहिन्छ भने लोड कहाँ लगाउनु पर्छ? प्लेन अफ सिमेट्री भन्छन् यो बिचकोलाई, प्लेन अफ सिमेट्री भन्छ। सो मैले अहिलेसम्म बनाएको जुन बिमको यो फिगर थियो नि, कहाँबाट आयो त? यो मैले जुन बनाएको यो 2D छ नि, यो प्लेन अफ सिमेट्री बनाएको है। र म लोड लगाउँदा प्लेन अफ सिमेट्रीमा लगाउँछु म सधैँ, किनभने त्यहाँबाट यताउता लगाउने बित्तिकै बटारिन थाल्छ होइन। यो प्लेन अफ सिमेट्री हो। र अर्को फाइदा पनि छ यो प्लेन अफ सिमेट्री बनाउनुको। जस्तै मेरो बिम के हुन सक्थ्यो? ट्रायङ्गुलर हुन सक्थ्यो होइन, तर मेरो प्लेन अफ सिमेट्री यो ट्रायङ्गुलरमा नि के हुन्छ त? एउटै हुन्छ नि। भनेपछि यसले केलाई रिप्रेजेन्ट गरिरहेछ? सबै बिमहरूलाई रिप्रेजेन्ट गरिरहेछ जसको प्लेन अफ सिमेट्री छन् है। क्रस सेक्सन जे पनि हुनसक्छ, मेरो फर्मुला राइट हुन्छ। ट्रायङ्गुलर भए पनि रेक्टेङ्गुलर भए पनि आई बिम हुनसक्छ नि होइन। यसको नि प्लेन अफ सिमेट्री छ नि। बिचको प्लेन लिए भने यस्तै देखिन्छ, भनेपछि यसले यसलाई पनि रिप्रेजेन्ट गरिरहेछ। जस्तो सुकै बिम हुन सकोस्, जे पनि हुन सकोस्, त्यसको यदि प्लेन अफ सिमेट्री छ भने त्यसको लागि मैले यो सल्भ गरिरहेको थिएँ, axial force diagram, bending moment diagram, र त्यो सबै एकैचोटि सल्भ हुँदैछ। ठिक छ, मैले प्लेन अफ सिमेट्री बनाएँ भने मात्रै पोसिबल छ त्यो है। यताको प्लेन लिएँ साइड भ्यू भन्न पाइएन है अब। ठिक छ, ओके। सो अर्को एजुम्सन के हो मेरो? Load is applied in plane of symmetry. ल फेरि अर्को एजुम्सन छ अब। अर्को एजुम्सन चाहिँ के हो? यो प्लेन अफ सिमेट्री लिएँ है, अबदेखि यसलाई प्लेन अफ सिमेट्री भन्छु है। यसलाई बङ्ग्याउनलाई मैले के गरेँ? यस्तो मोमेन्ट दिएँ। यो प्योर बेन्डिङवाला हो नि होइन मोमेन्ट, यसले प्योर बेन्डिङ दिन्छ। ओके, यो बङ्गेपछि के हुन्छ त? समथिङ यस्तै होला होइन। यो बङ्गेर यस्तो भयो। अब एजम्पसन के हो त? सुरुमा यो लाइनहरू ड्र गरेँ मैले, भर्टिकल लाइनहरू। यहाँ यो भर्टिकल लाइनहरू बाङ्गिँदाखेरि के हुन्छ त? एजम्पसन के हो? यो बिचको लाइन बनाएँ त मैले, यो जुन यो बिचको लाइन छ नि, योसँग यो 90 डिग्री छ नि सुरुमा, बाङ्गिसक्दा पनि के हुन्छ त? 90 डिग्री नै हुन्छ भनेर मान्नु पर्यो। कहिलेकाहीँ बाङ्गिँदा तिमीहरूले के देखा होला हौ, यहाँ भुँडी निस्किन सक्छ होइन, अथवा भित्र जान पनि सक्छ। त्यो पाइयो त? पाइएन। यदि त्यस्तो हुन्छ भने यो फर्मुला काम गर्दैन। यो प्लेनहरू छन् नि, यो होरिजेन्टलसँग 90 डिग्री सुरुमा थियो भने बाङ्गिसक्दा पनि 90 डिग्री नै हुनु पर्यो। कसरी इमेजिन गर्न सक्छौ? धेरैवटा प्लेटले यसरी स्ट्याक गरे जस्तो इमेजिन गर्न सक्छौ र यस्तो बेन्ड भएको इमेजिन गर है। त्यो प्लेट चाहिँ के हुनुपर्छ? स्ट्रेटै हुनुपर्छ क्या। प्लेनहरू सधैँ स्ट्रेटै हुनुपर्छ, बाङ्गिसक्दा पनि यो 90 डिग्री नै हुनुपर्छ। ठिक छ? कतै भुँडी निस्किन पाउँदैन, कतै प्वाल पर्न नि प्वाल भनेको भित्र जान नि पाउँदैन क्या, सबै 90 डिग्रीमा हुनुपर्छ। ठिक छ? यो अर्को एज्युम। यदि त्यसरी बेन्डिङ हुँदैन भने यो फर्मुला काम गर्दैन है। लेख्दाखेरि लिनियर इलास्टिक लेख्नुको सट्टा the beam must be linear elastic भनेर सेन्टेन्स कम्प्लिट गर्नु क्या है। यो त मैले डङ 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 लेखेँ होइन, बिम is isotropic, ठिक छ? बिम इज थप्दा भयो सबैतिर, होमोजेनस हुनुपर्छ। सेन्टेन्स कम्प्लिट गर्नु, यहाँ जसै गरी सेन्टेन्स कम्प्लिट गर्ने। यो फास्ट फास्ट लेख्ने क्रममा यसरी लेखिहालेँ, beam must undergo small displacement, ठिक छ?